अभियानलाई सिङ्गो जनसमुदायले साथ र सहयोग दिनुहोला भन्ने म निवेदन पनि गर्न चाहन्छु। हामीले सरसफाइ अभियान, सडक बत्ती, यस्तै गरी भनेको मतलब सार्वजनिक जग्गा संरक्षण, विविध भौतिक विकासका कार्यक्रमहरू, कृषि, स्वास्थ्य लगायत विभिन्न गतिविधिहरूमा टोखा नगरपालिका अगाडि बढिरहेको छ। र टोखा नगरपालिका अगाडि बढ्नुको अर्थ भनेको टोखावासीलाई हामीले सुखी टोखावासी बनाउने त्यो अभियानमा हामी जुटिरहेका छौँ। आज सयौँ वर्ष केही भन्नु सकेको छैन, 6-7 वर्षमा सबै कुराहरू प्राप्त हुँदैन, तर लक्ष्य लिएर हामीले धेरै हदसम्म भनेको सफलता प्राप्त गरेका छौँ। यो सफलता भनेको सिङ्गो टोखावासीको सफलता हो। टोखावासीको प्रेरणा, टोखावासीको मतलब हामीलाई भनेको मतलब सद्भाव प्राप्त गरेर नै हामीले त्यो मनमा एकदम जसरी पनि टोखावासीको ऋण तिर्नुपर्छ भन्ने त्यो सङ्कल्प बोकेर हामी अगाडि बढिरहेका छौँ। सफलता पक्कै नै हामीले प्राप्त गरिरहेका छौँ र हाम्रो पदावधि सकिँदाखेरि टोखा नगरपालिका धेरैसम्म मुहार फेर्नेछ भन्ने म यो कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्दै जय टोखा, जय टोखावासी, जय नेपाली दाजुभाइ दिदीबहिनीहरू, जय नेपाली दाजुभाइ। धन्यवाद।
अब अरू आइएसपी त आउँदै नआएको के हो, अब हामीले जानकारी गराउनु पर्छ। अब हामीले अस्ति हामीले जे सल्लाह गरेको थियौँ त्यही हुन्छ। अब के गर्नु त आज भने नि, मैले अहिले देखेको जस्तो अब हामी यहाँबाट सुरु गर्छौँ होइन, यहाँबाट सुरु गर्दाखेरि यहाँ अब धेरै तारहरू छ कि छैन अहिले अस्तव्यस्त भएको एकचोटि हेर्नुहोस्, एकचोटि हेर्नु। अनि त्यसपछि अहिले अलिकति माथि जानुहोस्, माथि गइसकेपछि त्यो ठाउँमा जहाँ बढी तार गज्याङ गुजुङ परेको छ त्यहीँबाट स्टार्ट गर्दा पनि हुन्छ होइन। हाम्रो नगर प्रहरी साथीहरू 4जना हुन्छ, अनि नगर के अरे कर्मचारी साथीहरू पनि हुन्छ, सुभाषजी हुनुहुन्छ, हाम्रो सागरजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ। आज एक प्रकारको सिकाइ हुन्छ, किनभने त्यो एउटा ट्रेन सेटअप त गर्नु पऱ्यो, भोलिदेखि एउटा रुटिन वर्क होला। आज तपाईँहरू सबै एकै ठाउँमा भएर काट्न सुरु गर्नुहोस्, यहाँबाट सुरु गर्नुहोस् अनि अगाडि बढ्दै जानुहोस्। र अनि अब हामीले कार्यविधि अनुसार, कार्ययोजना अनुसार जे भनेका छौँ त्यो अनुसार काट्नु भन्ने सूचना हामीले दिइसकेका छौँ।
जे छ त्यही गर्नुपर्छ क्या, त्यो नभए हुँदैन, न कामै हुँदैन।
ल अब सबै एकै ठाउँमा आज एकै ठाउँमा भएर हामी काट्ने हो त, त्यही हो नि त।
आज धेरै भयो भने दुई उपस्थित गर्दै हुनुहुन्छ।
कतिजना हुनुहुन्छ?
खै उपस्थित कहाँ पुग्यो?
उपस्थित अघि गरिसक्नु भएको
आज यहाँ हुनेहरू मान्छेहरूको उपस्थित हुनुपर्छ क्या। एउटा उपस्थित।